मुलुक निर्माण गर्यो। राष्ट्र निर्माता।
आफ्नो घरको काम, घरका नानी बाबु, घरका दुनियाँ रीतिथिति छोडेर आउनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म आफ्नो तर्फबाट फेरि पनि र जय राष्ट्रवाद भन्न चाहन्छु। ती पावन अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी नवलपुर कार्य समिति र साई शक्ति नेपाल नवलपुर जिल्लाको संयुक्त आयोजना भएको बृहत मोटरसाइकल र्याली, बाजागाजा सहितको मोटरसाइकल र्यालीमा आज हामी एकता दिवस पनि हामीले मनाउन चाहन्छौँ। निकम्मा सरकारले राष्ट्रकै रूपमा केन्द्रबाटै सरकारले एकता दिवस भनेर सार्वजनिक बिदा नगरे तापनि हाम्रो लागि बडा महाराज सधैँ अमर नै हुनुहुन्छ।
सर्वप्रथम म के भन्न चाहन्छु भने आज पुस 27 गते राष्ट्रिय एकताको प्रतीक पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाउनको लागि यो गणतन्त्रवादी लोकतन्त्रको नाममा लुटतन्त्र मचाइरहेको सरकारले सार्वजनिक बिदा नदिएर ठुलो अपराध गरेको छ। यसको लागि म व्यक्तिगत तर्फबाट घोर आपत्ति पनि व्यक्त गर्न चाहन्छु। अब आइन्दा नेपाली जनताको हातमा सुनौलो अवसर आइरहेको छ। अब राष्ट्रिय एकता सम्पूर्ण नेपाली जनताहरू एक हुनुको विकल्प छैन। यसको लागि भर्खरै सम्पन्न महाधिवेशनबाट आउनुभएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनज्यूलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा जानुपर्छ अब। र उहाँ चुनाव प्रधानमन्त्री भइसकेपछि गर्ने पहिलो काममा राष्ट्रपिता श्री बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मजयन्तीलाई 3 दिनको बिदा दिनुपर्छ।
यो देश आज नेपाली भनेर चिनारी गराउने राष्ट्रनायकप्रति यो राष्ट्रले गरेको अपमानप्रति म यसै ठाउँबाट खेद अर्पण गर्न चाहन्छु। किनभने राष्ट्रनायक बडा महाराज पृथ्वीनारायण शाहबाट गोर्खादेखि राज्य एकीकरण गर्नको लागि उहाँले अहोरात्र खटेर यो देश नेपाल निर्माण गर्नुभयो। यहाँ ठुला पार्टीका अहमतावादी नेताहरूले यो राष्ट्र नेपाललाई एकीकरण गर्नको लागि पृथ्वीनारायण शाहले गरेको होइन, यो गोर्खा राज्यको विस्तार मात्रै हो भनेर दुर्भाष्य बोलेको पनि यहाँ सुनेको छु। म त्यस्ता नेताहरूप्रति खेद प्रकट गर्न चाहन्छु। आज हामी सरकारसँग र राष्ट्रवादी पार्टीहरूसँग के आह्वान गर्न चाहन्छौँ भने बडा महाराज पृथ्वीनारायण शाहलाई सम्मान गर्नको लागि, हामी नेपाली भएर बाँच्नको लागि जुन खालको हामीसँग एउटा गौरव छ हामी नेपाली हौँ भन्ने, त्यसको एउटा सृजनाकर्ता बडा महाराजलाई सम्मानस्वरूप आगामी वर्षदेखि पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउनको लागि यो सरकार तथा राष्ट्रवादी पार्टीहरूप्रति म हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु।
अझै पनि मेरो हजुरबा काङ्ग्रेस, बुवा काङ्ग्रेस र म काङ्ग्रेसै हुनुपर्छ भन्ने नीति, मेरो बुवा एमाले, हजुरबा एमाले र म पनि एमाले हुनुपर्छ भन्ने नीति, जबसम्म त्यो नीतिको हामीले चिरफार गर्न सक्दैनौँ तबसम्म हामी कहिले पनि राष्ट्रवादी भइन सक्दैन। मैले मेरा गाउँ छरछिमेकी भाइहरूलाई मैले भन्ने गर्छु, मेरो पनि बुवा एमाले हुनुहुन्थ्यो, म पनि एमाले थिएँ, हिजोका दिनमा म पनि नेकपा एमाले जिन्दाबाद भनेको मान्छे हो। तर आज राजतन्त्र जिन्दाबाद भन्दा जति खुसी लाग्छ त्यति त एमालेमा खुसी थिइनँ म। र हरेक कलेजहरूमा, हरेक स्कुलहरूमा गेटमा नेताका फोटोहरू झुन्डाएको देखिन्छ। मैले बारम्बार भन्ने गरेको छु, पोहोर पनि भन्ने गरेको थिएँ र भोलिका दिन मैले भन्ने गर्छु। हरेक स्कुलमा, कलेजमा, पाठ्य पुस्तकमा हामीले हाम्रो इतिहास पढाउनु जरुरी छ। हाम्रा हुर्किँदै गरेका केटाकेटीहरूलाई हाम्रो इतिहास के थियो, को हुन् बलभद्र कुँवर, को हो भक्ति थापा, को हो अमरसिंह थापा, को हुन् पृथ्वीनारायण शाह भन्ने कुरा चिनाउनु जरुरी छ। र मैले पोहोरकै शब्द बोल्न चाहन्छु, हाम्रा हुर्किँदै गरेका बालबालिकाहरूलाई एकातिर भ्रष्ट नेताका फोटो राखेर र अर्कोतिर अमर शहीदको फोटो राखेर चिनाउन जरुरी छ। बाबु, यी भनेका हाम्रा देशका सपुत हुन् भने यी भनेका कपुत हुन्, यी भनेका भ्रष्टाचारी हुन् भनेर भन्दै म आफ्ना शब्द यहीँ टुङ्गाउँदै मेरो व्यक्तिगत तर्फ र म साई शक्ति पश्चिमाञ्चलको प्रवक्ताको तर्फबाट स्वीकार्नुहोस्। जय राष्ट्रवाद। र यति भन्दै आजको।
आजका पात्रहरू जनताप्रति उत्तरदायी छन् कि छैनन्?
आजका पात्रहरू राष्ट्रप्रति उत्तरदायी छन् कि छैनन् भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग देखिएको छ। र म यो विधि विधान र नियमलाई टेकेर यिनीहरूले वैधानिक राज्य लुट्ने काम गरेका छन्। यसलाई वैधानिक ठगी भन्दा फरक पर्दैन र यसै कानुन अन्तर्गत रहेको सरकारी सेवा प्रदायकहरूले पनि राज्यको कुरा मान्नुपर्छ भन्ने अवधारणा राखेर आज भ्रष्टाचारीहरूलाई सेल्युट ठोक्ने, भ्रष्टाचारीहरूलाई सम्मान गर्ने, तर यो राष्ट्रलाई आर्जेका जसका सैकडौँ पुस्ता यहाँ बलिदान भइसकेका छन् त्यस्तालाई चाहिँ किनारामा लगाएर यिनीहरूले विदेशीहरूको फोटो, कोही जर्मनीको स्टुटगार्टबाट उधारो फोटो ल्याएर दाढी पालेको कार्ल मार्क्सलाई पूजा गर्छन्। अब अरू साथीहरूले भारतबाट अजित डोभाल र सामन्त गोयलको फोटोमा माला लाउनु होला। तपाईँहरूलाई राष्ट्रप्रति कुनै पनि चिन्ता छैन। तपाईँहरू मात्र राजनीतिक खोल ओढेर राष्ट्र दोहन गर्न आएका सबभन्दा ठुला यो 21औं शताब्दीका डरलाग्दा राष्ट्रघातीहरू अहिले एमाले र काङ्ग्रेसको रूपमा देखिनु भएको छ। तसर्थ साथी हो, म विशेष गरी युवा साथीलाई भन्छु, यदि युवा बन्नु छ भने राष्ट्रको लागि बन्नुहोस्। अहिले आएर जानी नजानी यो राष्ट्र बहुत डरलाग्दो अवस्थामा पुगेको छ। हामीले हल्ला सुनिराखेका छौँ। एकातिर नागरिकताका कुराहरू छन् विदेशीलाई बाँडिएका, एकातिर हाम्रो कानुन बन्दाखेरि भारतीयहरूले हाम्रो कानुनमा हस्तक्षेप गरेको कुरा छ, एकातिर हाम्रो चाहिँ तपाईँको सार्वभौम सम्पन्न राष्ट्र भनिन्छ तर हाम्रा भूमिहरू मिचिएका, निर्माण भइराखेका, बाटोघाटो बनेका कुरा आउँछन् भने अर्कोतिर चाहिँ तपाईँको एमसिसी जस्ता डरलाग्दा चाहिँ कुराहरू जो संसारका विश्व शक्तिहरू हाम्रो देशमा बसेर लड्न चाहन्छन्, यिनलाई नकार्नुपर्ने ठाउँमा यो नभइकन हाम्रो देशमा विकास हुँदैन भन्ने यी 8 कक्षा पास गरेका नेताहरू, यिनको क्वालिफिकेसन भनेको सामाजिक सेवा होइन, यिनको क्वालिफिकेसन भनेको त्याग होइन, यिनको क्वालिफिकेसन भनेको मान्छे मारे बापतमा कति वर्ष जेल बसे त्यही हो यिनको योग्यता। र तिनीहरूले यत्रा कुराहरू नदेखेर आज हिजो हात्ती छाप चप्पल पड्काएर गएका, मैले पनि जानी नजानी यो देशमा 40 वर्ष राजनीति गरिसकेको छु। म गर्वले भन्न चाहन्छु, हिजोको पञ्चायती कालमा म पनि गाउँ पञ्चायतको प्रधान पञ्च हुने गर्थेँ। त्योभन्दा अगाडि राष्ट्रवादी विद्यार्थी मण्डलको म सदस्य पनि थिएँ रूपन्देहीमा। अहिले मलाई एकदमै गर्व लाग्छ, म तत्कालीन अवस्थाको मण्डले भन्दा, अहिलेका यी झोले छाम्टे भन्दा हामी राष्ट्रप्रति समर्पित भएको गर्व र इतिहास छ हामीसँग।